सम्पूर्णमा नमस्कार।
नमस्कार।
म गरिमा दयाल, एउटा स्वास्थ्यकर्मी नर्सिङ स्टाफ है। अहिले नगर स्वास्थ्य केन्द्र 1 जरको प्रमुख भनेर पनि चिनिन्छ अथवा त्यो ठाउँमा बसेर काम गरिरहेको छु। र आज हामी पूर्ण खोप वडा घोषणा गर्न गइरहेका छौँ। यो चाहिँ एकदमै गौरवपूर्ण कुरा हो। हामी सबैजनाले यसमा डटेर खटेर प्यास नभनी, घाम नभनी, पानी नभनी हामीले सबैजनाले काम गरेर हामी आज यो हासिल गर्न गइरहेका छौँ। अनि हाम्रो वडाको कुरा हकमा चाहिँ हाम्रो वडाभित्र चाहिँ दुईवटा संस्था छ। आधारभूत स्वास्थ्य केन्द्र 1 हरिजन छ, अर्को चाहिँ नगर स्वास्थ्य केन्द्र 1 जर्को छ। नगर स्वास्थ्य केन्द्र जर्कोमा चाहिँ हाम्रो एउटा मात्रै खोप केन्द्र हो, हामीले संस्थागत नै चलाउँछौँ, एउटा मात्रै खोप केन्द्र हो। अब त्यसमा चाहिँ हामीले यो लक्ष्य प्राप्ति गर्न चाहिँ हामी आजको दिनसम्म पुग्नको चाहिँ हामीले के के काम गऱ्यौँ भन्ने कुरा चाहिँ हामी भन्दै गइरहेको छौँ।
बस बस।
हामीले यो हासिल गर्नको लागि, उद्देश्य हासिल गर्नको लागि हामीले के के काम गऱ्यौँ भन्ने कुरा चाहिँ म एकैछिन भन्दै जान्छु। हामीले प्रत्येक महिना नै हामीले पूर्ण खोप सुनिश्चित गर्छौँ। वर्षको एकचोटि होइन, हामी प्रत्येक महिना नै गरेका हुन्छौँ। हामीले खोप लगाउनुभन्दा पहिला हामी यो महिनाको लक्ष्य होइन, कति बच्चा, उहाँको बाबुआमाको नाम र ठेगाना हामीले एउटा लिस्ट आउट गर्छौँ र स्वयंसेविकालाई पनि वितरण गर्छौँ। ल है, तपाईँको टोलमा चाहिँ यो व्यक्ति यो खोप लाग्छ र यो चाहिँ बोलाइदिनु होला भनेर हामी उहाँलाई लिस्ट आउट गर्छौँ। 28 गते मासिक मिटिङमा चाहिँ हामी उहाँलाई लिस्ट आउट गर्छौँ। त्यसै गरी हामीले खोप लगाउने बेलामा पनि त्यो लिस्ट हामी सामने नै राखेको हुन्छ। कोही व्यक्तिको छुट छ कि भनेर हामी सजिलै त्यहाँ टिक लाउँदै जाने, हाम्रो रजिस्टरमा मेन्टेन गर्ने कुरा त छँदैछ भनेर त्यो लिस्टलाई पनि हामीले टिक लाउने गर्छौँ भने कोही व्यक्ति नछुटोस् भनेर। बाइचान्स छुट्यो भने, ढिलो भयो भने के कारणले छुट्यो त, हामी त्यो बाटोमा छ कि अथवा बिरामी भयो कि माइत गयो अथवा इन्डियातिर नै गयो भनेर हामी खोप पश्चात नै हामी खोजी गर्छौँ। यदि त्यो बाटोमा छ भने हामी पर्खेर बस्ने भयो है। भने त्यो बिरामीको छ भने चाहिँ हामीले के गर्छौँ, नेक्स्ट मन्थ उसलाई ट्रेस गरिरहेका हुन्छौँ, नेक्स्ट मन्थ चाहिँ बोलाएर चाहिँ लगाउँछौँ। यदि ऊ माइत गएको छ भने पनि हामीले ट्रेस गरिरहेका हुन्छौँ। त्यहाँ त्यहीँ गएर पनि लाउन सकिन्छ। तपाईँले लाउनु भएको भएन अथवा भने हामीसँग खोप रजिस्टरमा फोन नम्बर हुन्छ, अथवा हामी आमाहरूलाई चाहिँ गर्भवतीमै हामीले ट्रेस गर्छौँ। सकेसम्म हामीले आफ्नो मेसेन्जरमा कनेक्ट गरिराखेका हुन्छौँ। कहिलेकाहीँ मोबाइलमा यदि सम्पर्क भएन भने मेसेन्जर मार्फत पनि हामी सम्पर्क गर्ने, खोप लगाउनु भएको भएन, तपाईँ कहाँ हुनुहुन्छ भनेर चाहिँ हामी त्यसरी ट्रेस गर्छौँ है। भने अर्को कुरा, यदि इन्डिया हुनुहुन्छ अथवा विदेश हुनुहुन्छ भनेपछि हामी त्यसलाई चाहिँ कसरी ट्रेस गर्छौँ भन्दा, एउटा हाम्रोमा एउटा आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डिया त्यहाँ गर्भवती भएर नेपाल आउनुभयो, आफ्नो नन्दको बिहेको लागि आउनुभयो। अनि त्यसपछि उहाँ चाहिँ यहीँ डेलिभरी हुनुभयो। अनि लगत्तै इन्डिया जाने तयारीमा हुनुहुन्थ्यो। इन्डियामा चाहिँ आधार कार्ड नभइकन खोप कार्ड लाउँदैन, न खोप लाउँदैन, आधार कार्ड हुनैपर्छ खोप पाउनको लागि। अनि उहाँले काउन्सिलिङ गरेर कुरा गरेर चाहिँ हामीले यसको महत्त्व बारेमा बताएर चाहिँ हामीलाई चाहिँ बच्चालाई पूर्ण खोप हुन्जेलसम्म यहीँ बसिदिन भनेर अनुरोध गऱ्यौँ र उहाँले हाम्रो अनुरोध अनुसार 12 महिनासम्म बस्नुभयो, 1 वर्षसम्म। अनि 12 महिनाको उहाँको जेई खोप लगाएर चाहिँ फेरि उहाँले भन्नुभयो म इन्डिया जान्छु, तर 15 महिनामा चाहिँ म खोप लगाउन आउँछु है भनेर भन्नुभयो। मैले जानु भने। अनि म्यासेन्जरबाट मैले म्यासेज गरेँ, ल है तपाईँको चाहिँ म यो महिना 15 गते तपाईँको बच्चालाई पूर्ण खोप लाग्छ, आउनुहुन्छ कि के गर्नुहुन्छ, म खोप माग गर्छु होइन भने हाम्रो के हुन्छ खेर जान्छ भनेर भने। अनि उहाँले चाहिँ आउने कुरा बताउनु भयो र आएर चाहिँ उहाँले पूर्ण खोप गरेर फेरि गइहाल्नुभयो। यसरी पनि टेस्ट गरिराखेका छौँ। भने हाम्रो दोहोरो बस्ती छ, जर्को पनि छ, यहाँ पनि छ, ओहोर दोहोर गरिराखेका हुन्छ। यसमा चाहिँ हाम्रो खोपको डोज पनि बढी खेर जाने हुन्छ। हामी टेस्ट गरेकै हुन्छौँ। हामी प्रत्येक महिना तपाईँ त्यहाँ हुनुहुन्छ त्यही खोप लाउन आउने हो कि यहाँ आउने हो, यहाँ आउने हो भने खोप हामी यहीँ मगाइदिन्छौँ, होइन भने तपाईँ त्यहाँ जानुहुने हो भने हामी खोप त्यही मगाइदिन्छौँ, तपाईँ त्यो फलानु गते फलानु ठाउँमा गएर चाहिँ लगाउनु होला भनेर फेरि हामी उहाँहरूसँग कोअर्डिनेसन गरेर त्यसको खोप चाहिँ हामी यहीँ मगाइदिन्छौँ। त्यस्तो हो। अर्को चाहिँ हामी त्यति मात्र होइन कि हामी यो पनि ट्रेस गरिराखेका हुन्छ कि हाम्रो बच्चा बाहिर गयो भने त्यो भयो, अनि बाहिरको बच्चा पनि हाम्रोमा आएको छ कि होइन, कोही माइत आएको छ कि अथवा विदेशबाट यसरी इन्डियाबाट आएको छ कि भनेर प्रत्येक महिना नै ट्रेस गरिराखेका हुन्छौँ। र हामीले पूर्ण खोप घरधुरी सर्वेक्षण गर्दाखेरि हाम्रो चाहिँ 5 वर्ष मुनिको बच्चा चाहिँ 64 जना थियो।
64 जना मध्ये चाहिँ 19 जना हाम्रो 15 महिना मुनिको थियो भने बाँकीको 45 जना चाहिँ 16देखि 5 वर्ष मुनिको थियो भने हामी सबैजनाको घरधुरी सर्वेक्षण गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ ड्रप आउट भेटिएन, छुट खोप चाहिँ भेटिएन। यी सबैजना हाम्रो, यी सबै श्रेय चाहिँ हाम्रो स्वयंसेविका दिदीहरूलाई जान्छ र सँगसँगै मेरो कासा दिदीहरूलाई पनि जान्छ। यो काममा उहाँले पनि सहयोग गरिराख्नुहुन्छ। कसको बच्चा यहाँ माइत आएको छ कि यहाँबाट कसको गएको फलानुको गएछ सिस्टर भनेर पनि उहाँले जानकारी दिनुहुन्छ। यसरी हामी सबैजनालाई मिलेर चाहिँ आज यो लक्ष्य हासिल गर्न गइरहेको छौँ। अनि यहाँ सबैजनालाई म धन्यवाद दिँदै आगामी कार्यकालको लागि पनि यसरी सहयोग र सपोर्ट माग्दै म बिदा हुन्छु। नमस्ते।